समाज, समुदाय, छिमेक, यो सबै समाजका अत्यन्त करुणामय दृश्यहरू तपाई हाम्रा नजरहरूमा झुल्किराख्छन्। तर यही समाजमा देवताको, दैत्यको, दानवको र मानवको वास हुन्छ। कहिले कतै कहीँ दृश्य मात्रैले पनि हृदयलाई ठुलो बाणको प्रहार गर्छ, जुन दृश्यले हामीलाई सधैँभरि हृदयमा छचल्को मारिराख्छ। र त्यस्तै दृश्यहरूमध्येमा भक्तपुर जिल्लामा घटेको घटना हामी तपाईहरू समक्ष तस्बिर मार्फत देखाउँदैछौँ। कुनै त्यस्तो गरिब परिवार जसले जीवन निर्वाह गर्नको लागि विभिन्न दुःख पीडा ताडना खेपिरहनु परेको हुन्छ। त्यही परिवारमा दाई र भाउजू अनि मानसिक र शारीरिक अपाङ्गता खेप्नु परेका एउटा युवक हुन्छन्, जुन युवकलाई भाउजूले अत्यन्त दुःख दिएर ताडनाको साथमा कुट्ने, पिट्ने, रुवाउने गर्नुहुन्छ। अनि त्यसैमा समाजका सबैजना मिलेर त्यसलाई कसरी उद्धार गर्ने भन्ने विषयमा सोच्नुहुन्छ। तर अचम्मको विषय के छ भने आफ्नै भाउजूले देवरलाई पिटेर कुटेर रुवाएर अत्यन्त दुःख दिइराखेको बेलामा त्यसै छिमेकमा बस्ने एकजना ममतामयी देवी स्वरूपा नारीले भाग्य न्यौपानेलाई फोन गर्नुहुन्छ, जुन अहिले समाजका विभिन्न खालका दुःखहरू, पीडाहरू, समाजमा भएका आपद विपदहरूलाई समाधान गर्नको लागि एउटा भगवानको दूत स्वरूपमा समाजमा उदयमान हुनुभएको छ। तात्तातो खबर, सोसल न्युज आदि गरिएका मिडियाहरू सञ्चालन गर्दै त्यसै मिडियाको मार्फतद्वारा समाजमा घटेका घटनाहरूलाई सबैलाई दर्शाउँदै र त्यो समस्याको समाधान गर्नको लागि जुट्नुभएका भाग्य न्यौपानेलाई रुँदै रुँदै अत्यन्त मर्माहत तरिकाबाट वाक्य शब्द पनि राम्रोसँग उच्चारण गर्न नसकिकन रुँदै रुँदै फोन गर्नुहुन्छ। भाग्य भाइ, यस समाजमा एउटा युवालाई पिटेर कुटेर शरीर थिलै थिलो बनाइएको छ। शरीरमा निला निला डामहरू बसिसकेका छन्। बच्चाले बाँच्नु र मर्नु ठुलो दोसाँधमा बसेको छ, जसलाई पिटाई खाँदा खाँदा यो संसार छोड्न पर्ने स्थिति आइसकेको छ। तपाईँले यदि यो बच्चातर्फ नजर लगाइदिनु भयो भने तपाईँको सानो सहयोगले यो बच्चाको जीवन बच्नेछ। यस्तो खालको खबर पुग्न साथ भाग्य न्यौपाने भक्तपुरमा पुग्नुहुन्छ। भक्तपुरमा पुगिसके पछाडि त्यहाँको दृश्य, त्यहाँको मर्माहत दृश्य सबै कुरा अवलोकन गरिसकेपछि त्यहाँका समाजसँग, त्यहाँका अभिभावकहरूसँग सबैसँग बुझ्नुहुन्छ। कुरा बुझ्दाखेरिमा भाउजूले दिनहुँ पिटेको आवाज समाजमा बस्ने सबैले सुन्ने गरेको बताउँदछन्। अनि त्यस पछाडि त्यो बच्चाको उद्धार गरिदिनको लागि सबैले भाग्य न्यौपानेलाई पुकार्न थाल्दछन्। र यसैमा कसैले भन्छन् संस्थामा लगेर राखिदिन पाए, कुनै आश्रममा राखिदिन पाए यो बच्चाले नयाँ जीवन जिउने थियो। रुँदै रुँदै ती देवीले, देवी जस्ती नारीले भन्नुहुन्छ, बरु विष खुवाएर मारिदिएको भए हुन्थ्यो, यस्तरी पीडा दिएर बाँच्नुभन्दा त। त्यस्ता सारा कुरा सुन्दै सुन्दै गइसके पछाडि भाग्य न्यौपानेको मन त्यसै त कमलो मन, त्यसैमाथि पनि समाजको सेवा गर्छु भनेर यसैमा लागि परेर हिँड्नुभएका भाग्य न्यौपानेले विचार गर्नुहुन्छ र तात्तातो खबर, सोसल न्युज आदिमा त्यसको भिडियो अपलोड हुन्छ। जब अपलोड हुन साथ देश विदेशमा रहनुभएका सम्पूर्ण देवताको स्वरूपमा मन भएका सम्पूर्ण नेपालीहरूले कमेन्टको मार्फतद्वारा त्यो बच्चाको उद्धार गरिदिन पर्यो, उद्धार गरिदिन पर्यो भन्दै सबैको एकै स्वरमा आवाज कमेन्ट आउन थाल्छ।
अनि त्यस पछाडि भाग्य न्यौपानेले त्यस कुरालाई विचार गरी कुनै आश्रमसँग सम्पर्क राख्नुहुन्छ। जुन बालकको पेटमा, शरीरमा, हातमा, खुट्टामा निला निला डामहरू, लट्ठीका डामहरू देखिएका थिए, जसलाई पिटाई खाँदा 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 संसार यसरी नै रहेछ जीवन जिउने, उसले बाँच्नबाट हरेस खाने अवस्था आइसकेको थियो। हातमा घाउ, खुट्टामा घाउ, शरीर नुहाई धुवाई छैन, दिशा पिसाब त तेर्न पनि नसक्ने अवस्थामा रहेका त्यस्ता बालकलाई कुटाई र पिटाईले नरकमय जीवन बनिसकेको थियो। जुन नरकमय जीवनबाट उद्धार गर्नको लागि अहिले स्वर्ग जस्तो बनाउनको लागि मानव सेवा आश्रममा पुर्याउने तिनीहरूको सल्लाह हुन्छ। जस कारणले गर्दा भाग्य न्यौपाने त्यो दिन घर जानुहुन्छ। भोलिपल्ट बिहानै 4 बजे उठेर फेरि त्यही बच्चाको विषयमा सोच्नुहुन्छ र बच्चालाई र त्यो घर परिवारलाई, निर्दयी भएकी भाउजूलाई पनि अहिले ब्ल्याङ्केट आदि नयाँ नयाँ कपडाहरू ल्याएर सहयोग गर्नुहुन्छ र त्यो बच्चालाई आश्रममा लैजानको लागि विचार गर्दै सबैसँग सरसल्लाह माग्नुहुन्छ र त्यो समाजले आश्रममा लैदिनुहोस् बच्चालाई, यसको जीवन उद्धार हुनेछ भने पछाडि ठिकै छ भनी त्यो बच्चालाई नयाँ कपडा फेर्न लगाउनुहुन्छ। नयाँ नयाँ कपडाहरू लगाइदिन लाग्दा बच्चाले कपडा खोल्दाखेरि शरीरभित्र भएका डामहरू देखिन थाल्छन्, पिटेका डामहरू देखिन थाल्छन्, जसले गर्दा सबैको दृश्य अत्यन्तै रोदनक हुन्छ। र नयाँ वस्त्र लगाइसके पछाडि सबैको अनुहारमा एउटा चमक आउन थाल्छ। कुनै पीडामा तडपिराखेको बालकले नयाँ जीवन पाउने हो भन्दै सबैले हात हल्लाउँदै विदाई गर्छन् र बच्चा झोला सुटकेस हातले समातेर खुसी हुँदै हुँदै अगाडि बढ्न थाल्छ। आखिर मानव न हो, उसको पनि हृदय हुन्छ, उसलाई पनि मन हुन्छ, उसको मन दुख्छ। आज नयाँ वस्त्र पाउँदा, नयाँ कपडा लगाउँदै अनि नयाँ सुटकेस लिएर बालक आश्रमतर्फ नयाँ जीवन शुभारम्भको लागि अगाडि बढ्छन्। भाग्य न्यौपाने साँच्चीकै त्यो बालकको भाग्य बनेर उदयमान हुनुभएको छ र भाग्य न्यौपानेले लागेका शरीरमा लागेका चोटपटकहरू त्यसको उपचार पनि गर्नुपर्ने सल्लाह गर्दै त्यसलाई त्यो बालकको उपचार गर्नको लागि मेडिकलतर्फ लैजाने सल्लाह गर्छन् र त्यो बालकलाई मेडिकलमा लगी त्यसलाई उपचार गर्नको लागि सल्लाह गरी घाउ भएका ठाउँमा ट्रिटमेन्ट गरी त्यसलाई मलमपट्टि लगाउने काम गर्छन्। एकापट्टि हृदयमा भएको घाउ, अर्कोपट्टि शरीरमा भएको घाउ, ती दुवै घाउमा मलमपट्टि लगाउँदै अभागी यो युवकको, अभागी यो अपाङ्गको, यसलाई भाग्य मानी आज भाग्यको उदयमान भएको छ। यस्तै यस्तै समाजका अत्यन्त मर्माहत दृश्यहरू, अत्यन्त करुणामय दृश्यहरू, यस्तै यस्तै समाजमा अत्यन्त सबैको जय जय पाउने कामहरू गर्ने प्रेरणा सधैँ भाग्य न्यौपानेमा जागिराखोस्। आज ती अपाङ्गलाई कहिले नयाँ जुत्ता लगाइदिने, कहिले नयाँ वस्त्र लगाइदिने, रुँदै गरेकाको आँसु पुछिदिने, भोकाको भोजन बनिदिने, घाउमा मलमपट्टि लगाइदिने, घाउमा मलम लगाउने र यिनै प्यासीलाई पानी, भोकालाई भोजन, नाङ्गालाई वस्त्र आदि सेवा गर्दै गर्दै भाग्य न्यौपानेले यस्ता धेरैको जीवन उद्धार गरिसकेका छन्। जसले अशोक दर्जी जस्ता, प्रेम परिवार जस्ता लगायत धेरै समाजमा लुकेका प्रतिभा, समाजमा लुकेका पीडालाई समाधान गर्दै सुखमय जीवन र त्यस्तै समाजमा लुकेका प्रतिभालाई उदयमान गराउँदै उनीहरूको जीवनलाई हाँसी खुसी बनाउन सक्ने यी भाग्य न्यौपानेको जीवनमा सधैँ खुसियाली छाइराखोस्। यस्ता सुकर्म गर्ने युवा जसले समाजलाई आफ्नो जीवन समर्पण गरेर अगाडि बढ्नुभएको छ, उहाँको जीवनमा कहिल्यै पनि दुःख आपत्ति नपरोस्। यस्तै धेरै पीडाको सागरमा डुबेका नरकमय जीवन बिताएका धेरैले उद्धार पाउन्, समाज शान्तिमय बन्दै जाओस्। कसले भन्दैन र हाम्रो देश ऋषिभूमि हो, तपोभूमि हो, देवभूमि हो।
यहाँ प्रत्येक जनताको रगतमा देवताको अंश छ, ऋषिको अंश छ, दयाको सागर छ। त्यही दयाको सागरमा सुनामी आउँदा छचल्किँदाखेरिमा आँखाबाट आँसुको धारा बनेर बगिदिन्छ, जसले मनुष्यको मन न हो करुणा अवश्य पनि हुन्छ, त्यही हृदय पग्लिएर आउँछ। आज हजमोला इन्टरटेनमेन्टले हजुरहरूलाई यस्तै यस्तै भिडियो फोटो मार्फत, तस्बिर मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेको छ, जुन बालकलाई मानव सेवा आश्रम उपसेवा केन्द्रमा पुर्याइएको छ र बालकले अब नयाँ जीवन जिउने हामीलाई पूर्ण आशा र भरोसा रहेको छ। तपाईँका गाउँ समाजमा पनि यस्ता घटनाहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हजमोला इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब र कमेन्ट गरी आफ्ना मनमा रहेका कुराहरू यहाँहरूले सुझाव सल्लाह दिने कष्ट गरी बक्सेला। र यस्ता हजुरहरूका गाउँमा पनि पीडाको सागरमा डुबेका कोही यदि हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अहिलेको लागि हामी यहाँहरू माझबाट बिदा हुन्छौँ। तस्बिर देखाउँदै जाने क्रममा र भक्तपुरको यो घटना देखाउने क्रममा र यहाँहरूलाई अडियो माध्यमद्वारा श्रवण गराउने क्रममा कुनै शब्दमा मिस्टेक भएकोमा, कुनै शब्दमा गल्ती भएमा क्षमा प्रार्थी छौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।